जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई तुरन्त सब्सक्राइब गर्नुहोला, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि सदा चाहिँ हामी वचनलाई हेर्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। आज म तपाईँलाई बताउने छु, यदि तपाईँ हर काममा सफल हुन चाहनुहुन्छ भने यी 5 कुरा तपाईँमा हुनुपर्छ। मेरो प्रियहरूमा एकदमै छोटकरीमा बुझाउने छु, तपाईँ बुझ्नुहोला। लङमा हेर्नु छ भने तपाईँ डिडी फायर मिनिस्ट्रीको च्यानलमा गएर हेर्न सक्नुहुन्छ। प्रार्थनाको उत्तर पाउन 5वटा कुरा तपाईँमा हुनुपर्छ भन्ने कुरा, अनि तपाईँ चाहिँ सफल हुन चाहनुहुन्छ भने 5 कुरा तपाईँमा हुनु पर्यो। आमेन। त्यही कारण आउनुहोस् हामी जानेछौँ। नम्बर 1 के छ भन्दा परमेश्वरको इच्छा अनुसारको जीवन र प्रार्थना। आमेन। एउटा कुरो के छ भन्दा विश्वासीको जीवनमा आज परमेश्वरको इच्छा अनुसारको प्रार्थना हुनुपर्छ, परमेश्वरको इच्छा अनुसारको जीवन हुनुपर्छ। आज कति व्यक्तिहरूले के गरेको हुन्छ भन्दा परमेश्वरको इच्छा अनुसारको प्रार्थना जिरा हुँदैन, परमेश्वरको इच्छा अनुसारको प्रार्थना गरेर आउँदैन, परमेश्वरको इच्छा अनुसारको जीवन जिरा आउँदैन। परमेश्वरको इच्छा के छ त तपाईँको जीवनको लागि भन्दा तपाईँ एउटा आज्ञाकारी छोरा छोरी भएर परमेश्वरको राज्यमा जिउन सक्नुहोस्। यो प्रभुको आज्ञा हो वास्तवमा, अथवा प्रभुको इच्छा हो। उहाँ चाहनुहुन्छ कि तपाईँ ख्रीष्ट येशूमा विश्वास गरेर, ग्रहण गरेर, बप्तिस्मा लिएर उहाँको इच्छा अनुसारको जीवन जिउने, यानि कि पापबाट अलग बस्ने, पापबाट पश्चाताप गरेर उहाँको वचन अनुसारको जीवन जिउने उहाँ चाहनुहुन्छ। तर आज चाहिँ यो धेरै जस्तो विश्वासीमा भइरहँदैन। विश्वास गर्छ, ग्रहण गर्छ, बप्तिस्मा पनि लिन्छ, तर परमेश्वरले चाहेको जस्तो जीवन चाहिँ जिउँदैन, यानि कि पवित्रताको जीवन जिउँदैन। काहीँ न काहीँ रिसाइरहेको हुन्छ, काहीँ न काहीँ घमण्ड गरेर हुन्छ। अब यो रिस घमण्डले के हुन्छ र पास्टर बाबु हुन्छ? घमण्डले नै शैतान चाहिँ स्वर्गबाट निकालिएको थियो, जब एउटा घमण्डले मै ठुलो भनेर। तर यो घमण्डले बर्बाद बनाउँछ। के नै गर्छ र के गर्ने हो? स्वर्गबाट लुसिफरलाई निकालिदिनु भयो, अनि बाँकी के रह र? बुझ्नुहुन्छ मैले भनेको? त्यही कारणले घमण्डले चाहिँ वास्तवमा तपाईँलाई पनि परमेश्वरबाट अलग बनाउँछ। त्यही कारण यस्तै कुरा तपाईँ हटाउनु पऱ्यो क्या। परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु पऱ्यो। मैले नर्मल कुरा तपाईँलाई सिकाउँदैछु। अब झुट बोल्नुहुन्छ, झुट बोलेर के हुन्छ र? झुटको पिता नै शैतान हो। झुट बोल्नुहुन्छ, शैतानको महिमा हुन्छ। तपाईँले दिनमा अब 1 घन्टा आराधना गरेर प्रभुलाई उचाल्नुहुन्छ नि, एउटा झुट बोल्नु तपाईँको 1 घन्टाको आराधना 1 सेकेन्डको झुट बोलले सक्यो। 1 सेकेन्डको झुटले शैतानलाई कति ठुलो महिमा दिन्छ, तर 1 घन्टाको आराधना तपाईँ परमेश्वरमा गर्नुहुन्छ, त्योभन्दा पनि ठुलो महिमा दिन्छ शैतानलाई, यदि झुट बोल्नुभयो भने। भनेपछि त्यो कुरो कहाँबाट कहाँ रहेछ ल हेर्नुहोस्। त्यो कारणले मैले तपाईँलाई भन्न खोजेको, अब तपाईँ चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुपर्छ। बल्ल प्रभुले पनि तपाईँलाई काम गर्नुहुन्छ तपाईँको जीवनमा, बल्ल प्रभुले तपाईँलाई उचाल्नुहुन्छ। अब फेरि पवित्रताको जीवन भएन भने तपाईँले केही पनि पाउनुहुन्न भन्न खोजेको नि होइन। तपाईँ पुरा पवित्रताको जीवनमा हिँड्न खोज्नुभएको छ, काहीँ न काहीँ तपाईँमा कमी कमजोरी छ भने पनि त्यो कमी कमजोरीलाई परमेश्वरको अगाडि राख्नु भने परमेश्वरले हटाएर अनुग्रह र दया चाहिँ गर्नुहुन्छ तपाईँमाथि है। तपाईँ पापी हो भन्दैमा फेरि के अरे येशूको रगतले धोएर तपाईँ धर्मी हुनुभएको छैन, तपाईँ सधैँ पाप गर्ने, तपाईँ पापी, त्यस्तो कुरो होइन। विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ है त्यो कुरा। तर पाप फेरि गर्नु भएन, फेरि पापबाट अलग बस्न चाहिँ पर्यो। अब झुकेर कहिले कहिले रिस उठिहाल्छ, कहिले कहिले फुस्किन्छ भने त्यो त आफ्नो ठाउँमा छ है। त्यो तपाईँले हटाउनुपर्छ, तपाईँको कमजोरी हो त्यो। तर सधैँभरि त्यसलाई चाहिँ लिइराख्नु राम्रो होइन, किनभने धर्मीजन 7 पटक लडे पनि खसे उठे पनि, के अरे लडे पनि उठ्छ भनेर भन्ने कुरालाई तपाईँ फेरि यसलाई अर्कै तरिका लिएर जानु होला र आज पनि लड्ने उठ्ने, फेरि प्रभु क्षमा भन्ने, भोलि पनि प्रभु क्षमा भन्ने, पर्सि पनि प्रभु क्षमा भन्ने, निको पर्सि क्षमा भन्ने बेला प्रभुको आगमन भइदिन्छ छैन, छोडिनुहुन्छ। त्यो कारणले चाहिँ होसियार हुनपर्छ। अनि उहाँको इच्छा अनुसारको प्रार्थना, पहिलोको यूहन्ना 5:14 हुन्छ, उहाँको इच्छा अनुसार हामी जे मागे नि पाउँछौँ अरे। भनेपछि उहाँको इच्छा अनुसार हामी माग्नु पर्यो। यसको मतलब तपाईँले बोयफ्रेन्ड गर्लफ्रेन्ड मागेर पाउनुहुन्न फेरि है। तर उहाँको इच्छा अनुसारको प्रार्थना तपाईँले गर्नु पर्यो। प्रभु मेन तपाईँ चाहिँ आज्ञाकारी भएर, प्रभु म आज्ञाकारी भएर तपाईँको भय र डरमा जिउन सकौँ, यो तपाईँको प्रार्थना हुनु पर्यो। प्रभु तपाईँको महिमाको लागि म युज हुन सकौँ, तपाईँको प्रार्थना हुनु पर्यो। तपाईँको इच्छा मेरो जीवनमा के छ परमेश्वर तपाईँ गर्नुहोस्, यो तपाईँको प्रार्थना हुनु पर्यो। अब नर्मली अरू कुरा त तपाईँलाई थाहा छँदैछ, तपाईँ यीशुको गरिबले धनी हुनुभयो, उहाँको कोराचोले तपाईँ निको हुनुभयो, हरेक कुरा के परमेश्वरले तपाईँलाई भनिरहेको कुरा। त्यही कारण यस्ता कुराहरूलाई पनि तपाईँ ल्याएर प्रभु तपाईँको इच्छा छ म धनी भएको, त्यही कारण तपाईँ गरिब हुनुभयो, प्रभु तपाईँको इच्छा छ म निको हुने, त्यही कारण तपाईँले कोर्रा खानुभयो भनेर यस्ता कुराहरूलाई यसरी ल्याएर हामी उहाँको इच्छाअनुसारको प्रार्थना चाहिँ गर्नुपर्छ। आमेन। उहाँको इच्छाअनुसार प्रार्थना गर्छ, उहाँले पनि सुन्नुहुन्छ। अनि हामी कतिपय आफ्नो घमण्ड गरेर आउँछौँ, त्यो घमण्ड चाहिँ नगर्ने। प्रभु मलाई एउटा कार चाहियो, त्यही पनि तपाईँको होइन, मेरो होइन, तपाईँको इच्छा पुरा होस् भनेर प्रभुसँग भन्न सकिन्छ है। जस्तै येशूले पनि भन्नुभयो, यो हुन सक्दैन कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो होइन तपाईँको इच्छा पुरा होस्। त्यसरी नै हामी चाहिँ परमेश्वरसँग यो कुरामा है, फेरि प्रभु तपाईँको इच्छा छ भने मलाई निको पार्नुहोस्, अब छैन भने त के भन्ने हो र, त्यो।
चाहिँ नभन्नुहोस्, किनभने तपाईँको प्रभुको इच्छा भएरै तपाईँको लागि कोर्रा खानुभएको, उहाँको इच्छा छ तपाईँ निको हुनुहुन्छ भने। त्यही कारण यो दाबी यसरी दाबी गर्ने। दोस्रो कुरा छ परमेश्वरसँगको सम्बन्ध बलियो बनाउने। आमेन। परमेश्वरसँग तपाईँले सम्बन्ध बलियो बनाउनुपर्छ, घनिष्ठ बनाउनुपर्छ। त्यो कसरी हुन्छ भन्दा प्रार्थना गरेर है, उहाँको आराधना गरेर अथवा उहाँको नजिक गएर बाइबल पढेर उहाँसँग गाँसिएर यी कुरा तपाईँले गर्नुपर्छ। जब तपाईँले यस्ता कुरा गर्नुहुन्छ परमेश्वरले काम गर्नुहुन्छ। अब्राहम पनि परमेश्वरसँग घनिष्ठ थिए वास्तवमा, दाउद घनिष्ठ थिए, जति पनि थियो। हामी अब बाइबलमा हेऱ्यौँ भने योसेफदेखि लिएर जो पनि छन्, दानियल होइन, सदरक मेशक अबेदनगो सब परमेश्वरसँग घनिष्ठ थिए। परमेश्वरसँग घनिष्ठ भएको कारणले नै परमेश्वरले उनीहरूको ढोकालाई खोल्नुभएको मेरो प्रियहरू, उनीहरूलाई बचाउनु भएको, उनीहरूको जीवनमा आशीर्वादित गर्नुभएको कारण के थियो भन्दा परमेश्वरसँग सम्बन्ध बलियो थियो क्या। आमेन। त्यो कारण दोस्रो कुरा के छ भन्दा परमेश्वरसँग सम्बन्ध बलियो बनाउने। तेस्रो कुरा विश्वास। आमेन। पुरा विश्वास सहित तपाईँले प्रार्थना गर्नु पर्यो क्या। अब परमेश्वरको इच्छाअनुसारको प्रार्थना गर्नुभएको छ, आज्ञाकारी पनि हुनुहुन्छ, अनि परमेश्वरसँगको सम्बन्ध पनि तपाईँको बलियो छ, तर विश्वास छैन भने परमेश्वरले काम गर्नुहुन्न, किनभने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। हिब्रू 11:6 भन्छ। त्यो कारणले विश्वास चाहिँ तपाईँको हुन पर्यो है। अनि मर्कुस 9:23 क्लियर भन्छ, विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। त्यो कारण तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भन्दा परमेश्वरमा कुनै पनि कुरा कठिन छैन। यर्मिया 32:27 अनुसार उहाँले भन्नुहुन्छ, ममा कुनै कुरा कठिन छैन है। के मानव जातिको, सारा मानव जातिको परमेश्वर के मसँग, के ममा कुनै कुरा कठिन छ र? भन्नुहुन्छ उहाँले। भन्न खोजेको उहाँमा कुनै पनि कुरा कठिन छैन, उहाँ जे पनि गर्न सक्नुहुन्छ। आज पनि उहाँ गर्न सक्नुहुन्छ, उहाँ गर्न सक्ने परमेश्वर हो। तपाईँको र मेरो लागि जिउँदो हुनुहुन्छ, उहाँ गर्नुहुन्छ, विश्वास छ हामीलाई। आमेन। त्यही कारणले परमेश्वर जे पनि गर्न सक्नुहुन्छ भनेर विश्वास गर्नु पर्यो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न, थाहा नि तपाईँलाई। कुनै सुकै जुनसुकै काम होस्, हुन्छ, ग्यारेन्टी हुन्छ भनेर अगाडि बढ्नु पऱ्यो। कतिसँग धैर्यता नै हुन्न। प्रार्थना गरे गरेर 3 वर्ष भइसक्यो, खै त नि उत्तर आएको यार, छेत्तेरिको भयो, गर्दिनँ अब प्रार्थना सार्थना। 5 वर्ष भइसक्यो, खै त नि बेबी ब्लेसिङ अझै पनि पाएको छैन, है अब विश्वास गर्दिनँ, धैर्यता नै छैन। उहाँको आगमन नभइन्जेल धैर्यता गर भन्छ, छैन। त्यो कारण काहीँ ख्याल गर्नुपर्छ। विश्वासमा बलियो भने विश्वास भएको मान्छेले धैर्यता गर्छ, मरुन्जेलसम्म पनि विश्वास गरेर आउँछ प्रभुले गर्नुहुन्छ भनेर। आमेन। त्यहाँदेखि विश्वास चाहिँ हुनुपर्छ, तेस्रो कुरा। अनि चौथो कुरा के छ भन्दा एक आपससँगको के अरे सम्बन्ध पनि राम्रो हुनुपर्छ। यानि कि तपाईँको वरिपरि अब दिदीबहिनी, दाजुभाइ, बाआमा होइन, छिमेकीहरू होलान्, मण्डली प्रियहरू होला, सबैसँग तपाईँको सम्बन्ध राम्रो हुनुपर्छ। यदि सम्बन्ध राम्रो छैन भने तपाईँले गरेको प्रार्थना व्यर्थ छन्, तपाईँले गरेको प्रार्थनाको उत्तर आउँदैन। अब त्यस्तै हो। अब तपाईँ किनभने घनिष्ठ हुनुहुन्न परमेश्वरसँग, तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्न भने त्यहाँनिर परमेश्वरले पनि काम गर्नुहुन्न। त्यस्तै जस्तो तपाईँ मानिससँग पनि अलिकति भनौँ न क्षमा गरिदियो भने तपाईँले बोल्न पऱ्यो। जस्तै उनीहरूको पाप तिमीले क्षमा गर्यो भने तिम्रो अपराध पनि क्षमा हुनेछ, मत्ती 6:14 भन्छ। त्यही कारणले उनीहरूको अपराध क्षमा गरेर उनीसँग बोल्ने, राम्रोसँग मिल्ने है, सम्बन्ध राम्रो हुनु पऱ्यो एक आपसमा। मैले भनिहालेँ, अब तपाईँले एक दोस्रोलाई प्रेम गर्नु पऱ्यो क्या वास्तवमा। कतिको जीवन हुन्छ छिमेकीलाई देख्ने रुचाउन, यसलाई त मैले त्यस्तो होइन, प्रेम देखाउनुपर्छ, प्रेम गर्नुपर्छ, प्रभुले काम गर्नुहुन्छ। त्यही कारणले एक आपसको सम्बन्ध बलियो हुन पऱ्यो। गल्ती गरेको छ भने क्षमा गर्नु पऱ्यो क्या। क्षमा गरेर ल अब प्रभु तपाईँको वचनमा यसरी छ, ल मैले क्षमा दिएँ भनेर राम्रोसँग बोलिदिने। क्षमाले नै तपाईँलाई चाहिँ परमेश्वरमा लान्छ मेरो प्रिय। त्यही कारणले एक आपसको सम्बन्ध पनि राम्रो हुनुपर्छ। अब यत्रो विश्वास गर्यो होइन, अब परमेश्वरको इच्छा अनुसारको प्रार्थना आज्ञाकारी पनि हुनुहुन्छ, अनि त्यहाँबाट चाहिँ परमेश्वरसँग सम्बन्ध पनि घनिष्ठ बनाउनको लागि प्रार्थना दिनरात गरेर अगाडि पनि बढ्नु, तर मानिससँगै सम्बन्ध बिग्रियो भने छैन। अनि परमेश्वरले भन्नुहुन्छ तैँले देखेका मानिसहरूसँग त तैँले सम्बन्ध राम्रो बनाउन सकिनछ भने मसँग के बनाउँछस् तैँले है। त्यही कारण यस्तो कुरा पनि हामी होसियार हुनुपर्छ यो भयो। अनि पाँचौँ कुरा के छ भन्दा वचन अनुसारको प्रार्थना है। अघि मैले भनिहालेँ, येशू क्राइस्टले निको भएको कुरामा ल्याएको थिएँ नि त विश्वासमा, होइन? तपाईँ त्यसरी बुझ्नुहोस्। अब यशैया 53:5 अनुसार येशूको कोर्राको चोटले तपाईँ निको हुनुभयो, वचनले भनेको कुरा हो। यतापट्टि छ तपाईँको शरीरमा मानिलिनुहोस् मृगौला फेल, रिपोर्टमा एउटा रिपोर्टमा छ मृगौला फेल, अर्को रिपोर्टमा छ कोर्राको चोटले निको भएको। अब दाबी गर्नु पऱ्यो, प्रभु यो मृगौला फेल रिपोर्टलाई रद्द गर्छु येशू मसीहको सामर्थ्य नाममा। यो स्वर्गीय रिपोर्ट यानि कि तपाईँको कोर्राको चोटले म निको भएको कुरालाई म विश्वास गर्छु। तपाईँले मेरो लागि कोर्रा खानुभयो किन? ताकि म निको हुन सकौँ भनेर यस म निको भएको घोषणा गर्छु। यसरी वचन अनुसारको प्रार्थना गर्न पर्यो है। प्रभु आज म ऋणै ऋणमा छु, तर म विश्वास गर्छु यो ऋणबाट तपाईँले मलाई निकाल्दै हुनुहुन्छ, किनभने हितोपदेश 10:22 अनुसार परमप्रभुको आशिषले धनमान ल्याउँछ, यानि कि धन सम्पत्ति ल्याउँछ। ओहो, मान पनि इज्जत पनि ल्याउँछ। ओहो, भन्छ प्रभु अब म कसरी गरिब हुन सक्छु, तपाईँले मलाई धन सम्पत्ति दिने हो नि त। दोस्रो कोरिन्थी 8:9 भन्छ तपाईँको गरिबीले म धनी भएँ। ओहो, कसरी म ऋणमा हुन सक्छु प्रभु? आजै ऋण येशूको नाममा रद्द गर्छु। कसरी ऋण क्लियर हुन्छ मलाई थाहा छैन, तर यो ऋण क्लियर हुन्छ येशूको नाममा भनेर त्यसरी प्रार्थना गर्ने। अनि फेरि ऋण क्लियर हुन्छ भनेर ढुक्क पनि नबस्ने, पैसा पनि बचत गर्नु पर्यो है। फेरि लापरवाही मास्ने, अनि फेरि ऋण चाहिँ क्लियर, साउलाई पैसा तिर्दै नतिर्ने, ऋण क्लियर हुन्छ स्वर्गबाट झर्छ भन्दै भयो, त्यो पनि होइन। प्रार्थना गर्नु पऱ्यो, बचत गर्नु पऱ्यो, अलिअलि जति सकिन्छ दिनु पऱ्यो, त्यसो पनि हुनु पऱ्यो। अनि प्रभुले त्यसरी काम गर्नुहुन्छ। त्यही कारणले वचनद्वारा तपाईँ त्यसरी घोषणा गर्नुहोस्, प्रभुले काम हुन्छ। यी 5 कुरा तपाईँमा हुनुपर्छ सफल व्यक्ति हुनको लागि। जब यी कुरा तपाईँमा हुन्छ, प्रभुले पनि तपाईँलाई सहायता गर्नुहुन्छ, तपाईँको जीवनलाई बढाउनुहुन्छ, तपाईँले नसकेका कामहरू परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ। आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। अनि मैले तपाईँलाई भनिहालेँ, पोखरा न्यु रोडमा हाम्रो चर्च छ। शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। यदि आउने हो भने फोन गरेर आउन सक्नुहुन्छ। तपाईँहरू यो चिन्नुहुन्न भने, एड्रेसहरू चिन्नुहुन्न, नत्र तपाईँले गुगलतिर सर्च गर्नु भने पनि भेटाउनुहुन्छ हाम्रो डिडी फायर मिनिस्ट्री अथवा पवित्र आत्माको फायर मण्डली तपाईँले सर्च गर्नुभयो भने भेटाउनुहुन्छ न्यु रोडमा है। तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँ आएपछि हामीलाई कल गर्न सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही दशंश आफ्नो भेटी पठाउने इच्छा छ प्रभुको राज्यको लागि पनि तपाईँ पठाउन सक्नुहुन्छ। किनभने चर्च भवनको लागि जब तपाईँ हृदय खोलेर प्रभुको घर बनाउनमा सहायता गर्नुहुन्छ नि, प्रभुले तपाईँको पनि घर बनाउनुहुन्छ, तपाईँलाई पनि सहायता गर्नुहुन्छ। जब तपाईँ परमेश्वरलाई दिनुहुन्छ नि, परमेश्वरले पनि तपाईँलाई दिनुहुन्छ। परमेश्वरले एक एक कुराको हिसाब राखेर दिनुहुन्छ तपाईँलाई, किनभने परमेश्वर उधारो राख्ने परमेश्वर होइन, तपाईँलाई फिर्ता गर्नुहुन्छ उहाँले। आफ्नो दशंश आफ्नो भेटी पठाएर जब तपाईँले सहायता गर्नुहुन्छ नि, प्रभुले यो कुरा याद गर्नुहुन्छ, अँ उसले मेरो भवन बनाउन सहायता गरेको थियो, यसलाई चाहिँ मैले बढाउनुपर्छ भनेर। दाउदले परमेश्वरको भवन बनाउनको लागि सबै दिएका थिए। सोलोमन कति आशिषित भयो, हो कि होइन? त्यस्तै जस्तो तपाईँले पनि प्रभुको लागि दिनुहोस्, ताकि प्रभुले पनि तपाईँलाई आशिषित गर्न सक्नुभएको होस् मेरो प्रियहरू। त्यही कारणले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले वाट्सएपमा हामीलाई भोइस पठाउन सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु, जजना परमेश्वर मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको बिमारीहरू भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु, हर बिमारी निस्केर जा, छोड चाल, फक ईश्वरको नाममा डरिजा। पवित्र आत्माको आगोले फायरले डढेर जा। दुष्ट आत्मा तेरो सबै शक्तिलाई जलाउँछु, तैँले गरेका टुनामुना जलाउँछु, तैँले बनाएको हतियारहरूलाई जलाउँछु फायरले। रागानो रोखु रमा सत्तना मन्दिले यमा सखना निस्की निस्की छोड फक ईश्वरको नाममा। यसै समय सुगर हाल्ने, ब्लड प्रेसर हाल्ने, म बिमारीहरू हाल्ने, थाइरोइडको बिमारी हाल्ने, कोलेस्ट्रोलको बिमारीहरू हाल्ने दुष्ट आत्माहरू निस्केर जाऊ, कमान्ड गर्छु। रागाना रबायामा सतनामा फक ईश्वरको नाममा डरिजा। पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु। स्किन एलर्जीहरू जाओ ईश्वरको नाममा, इन्फेक्सनहरू जाओ ईश्वरको नाममा, मुटुको समस्या छ जाओ, छातीको दाग धब्बा जाओ येशूको नाममा, किडनीमा प्रब्लम छ काम गरिरहेको छैन, काम गरोस् किडनीले येशूको नाममा, फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा, दम बढ्ने बिमारी जाओ येशूको नाममा, अन्धोपनको बिमारी, आँखाका समस्याहरू जाओ येशूको नाममा, बहिरोपनको समस्या, कानको समस्या जेसुकै होस् फक येशूको नाममा, गुङ्गोपनको समस्या चल निस्की फक येशूको नाममा, दाँत दुख्ने फक येशूको नाउँमा। यसै समय तोतले बोलीहरू पनि नर्मल होस् येशूको नाउँमा, घाँटीको समस्या, टन्सिलको समस्या फक येशूको नाउँमा, कपाल झर्ने समस्या जाओ येशूको नाउँमा, माइग्रेनको बिमारी फक येशूको नाउँमा। यसै समय प्रार्थना गर्छु, मुटुको समस्या छ, यसै समय किडनी सबै समस्याहरू हल भइसकेको घोषणा गर्छु। ब्रेन ट्युमर अनि ट्युमर छ, येशूको नाममा निस्केर जाओ फक येशू मसीहको सामर्थ्य नाममा। राखन रबैयामा खन्न सकतल रबैयामा खुन्न सक रबो। आज कमान्ड गर्छु दुष्ट आत्मा निस्केर जानको लागि। निस्की निस्की निस्की, छोड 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 छोड, फायर येशूको नाउँमा, फायर येशूको नाममा निस्केर जाऊ, निस्केर जाऊ, निस्केर जाऊ, निस्की निस्की निस्की। ओ बिमारमा खाना काला कतलामा निस्की निस्की निस्की। हर ब्लड प्रेसरको बिमारी खत्तम भएको घोषणा गर्छु आज। ओ येशूको नाममा पसिनाहरू बढी गनाउने खत्तम भएको घोषणा गर्छु। कीटाणुहरू, ग्यास्ट्रिकको समस्या, अल्सरको बिमारीहरू, पेट दुख्ने बिमारी भाग येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारीहरू भाग येशूको नाममा। पागलपन्थीको आत्मा छोड चाल फक येशूको नाउँमा। महिनामारी हुँदा बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने भाग, पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग, अल्सरको बिमारी भाग येशूको नाउँमा निस्केर जा। आन्द्राको समस्या फ्री, एपेन्डिक्सको बिमारी फ्री, ओ पाइल्सको बिमारी फ्री येशूको नाउँमा। पथरीको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। गाँठहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। पिनासको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। यसै समय, ओ यसै समय प्रार्थना गर्छु, डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी भाग येशूको नाममा। रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने, ऐठन हुने भाग येशूको नाउँमा यसै समय कमान्ड गर्छु, क्यान्सर बिमारी जाओ येशूको नाउँमा, एचआइभी बिमारी जाओ येशूको नाउँमा, एड्स बिमारी भग येशूको नाममा, गर्भ बन्द छ खुलिजा, बन्द गर्भहरू येशू मसीहको सामर्थ्य नाममा। ओ यसै समय गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशूको नाममा, हर अपरेसनहरू क्यान्सल होस् येशूको नाममा, गुप्त अङ्गमा भएको बिमारीहरू फ्री, ओ ब्रेस्टहरूमा चेस्टहरूमा बिमारी भएको फ्री येशूको नाउँमा आज छुटकारा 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 छुटकारा, हर प्यालेस बिमारीबाट छुटकारा येशूको नाउँमा। ओ व्हिलचेयरमा छन् उठेर हिँड्नुन् येशूको नाउँमा, बेडमा छन् उठेर हिँड्न सकुन् येशूको नाउँमा, हर नसाहरू ब्लकेज नसाहरू खप्टेको नसा च्यापेको नसा फ्री, भाँचेको हड्डीहरू जोडिउन् येशू मसीहको सामर्थ्य नाममा। आज मेरो प्रभु छुटकारा छुटकारा दिनुहोस्। तपाईँको कोर्राको चोटले निको भएको घोषणा गर्छु, हर बिमारीहरू निस्केर गएको घोषणा गर्छु। ओ यसै समय जन्डिस मलेरिया डेङ्गु एपेन्डिक्सका बिमारी निस्केर जाओ येशू मसीहको नाउँमा, पिनासको बिमारीहरू जाओ, निमोनियाका बिमारी जाओ, चिसोपनका आत्मा जाओ, टाइफोइडको बिमारी जाओ, कमान्ड गर्छु आज। रेगाला रागाना रबा बाबा ममन्दा रबा, बुढाबुढीमा परिवारमा झगडा गराउने डिभोर्सको कुराहरू क्यान्सल गर्छु। फक बुढाबुढीमा झगडा गराउने दुष्ट आत्मा, नसामा डुबाउने, गाँजा चुरोट रक्सी ड्रग्समा फसाउने फ्री येशूको नाउँमा, परिवारमा अशान्ति हाल्ने फ्री येशूको नाउँमा। बिजनेस व्यापार व्यवसाय चल्न सुरु होस्, जबहरू मिलोस्, प्रमोसन होस् प्रार्थना गर्छु, स्यालेरीहरू बढोस् प्रार्थना गर्छु, घर जग्गा जमिन गाडी लिन खोजेको छन् आशिषित भइजाउन आशिषित गर्छु, ऋणमा छन् ऋणबाट आजाद भइजाउन येशूको नाउँमा, ऋणबाट आजाद भइजाउन येशूको नाउँमा। रेघो रोखो रोबोयामा सताना रबा, ऋणबाट आजाद भइजाउन्, ओ ऋणबाट आजाद भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। आर्थिक समस्या छुटकारा होस्, फँसेको पैसा आओस्, गरिबीको श्रापहरूलाई तोड्छु। आजै जहाँ जहाँ पैसा फँसेको छ आउन सुरु होस्, हृदय परिवर्तन उनीहरूसँग जुटेर यिनीहरूको पैसा फिर्ता गरिदिउन् प्रार्थना गर्छु येशूको नाउँमा। देश विदेश जाने द्वारहरू खुलोस्, एक एकको भिजा आओस्, टिकट आओस्, जान सकुन्। ब्लेस येशूको नाउँमा द्वारहरू खुलोस् प्रभु, एक एकजनाको द्वारहरू खोलेको घोषणा गर्छु। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम, लाइसेन्सको कामहरू बनोस्। ब्लेस येशूको नाममा सबै द्वारहरू खोल्छु, खुली जाओ येशूको नाममा। आजै मेरो परमेश्वर देश विदेश गएर फँसेका व्यक्ति निस्किने येशूको नाममा, झुटो केसमा फँसेका व्यक्ति निस्किने येशूको नाममा, झैझगडाहरू खतम होस्, अशान्तिहरू खतम होस्। राखा रब्बा मन्दल्ला रयामा खन्न नगर बन्द रब सोतो रबो। धन्यवाद धन्यवाद धन्यवाद। एक एकको जीवनमा चङ्गाइ र छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, आशिषित गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो पिता, म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। धन्यवाद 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 येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँलाई सेभ गरेर आफ्नो दशांश आफ्नो भेटी जे पनि पठाउने इच्छा छ पठाउन सक्नुहुन्छ। जे पनि छ तपाईँको प्रार्थना विषय भन्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि नहिचकिचाइकन भन्नुहोला। अनि तपाईँ चर्चमा आउने इच्छा छ भने पनि आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। सबैजनालाई जय मसीह।